दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चौतर्फी हमला, अदालतपछि विद्याको ठाडो चुनौतीपूर्ण सन्देश, ओली भए ब्याक अब निर्णायक मुभ, के होला त प्रधानमन्त्री पद र अध्यक्ष पद? आउनुहोस् यसमा विशेष रिपोर्ट छ। एमालेको आन्तरिक राजनीतिबारे प्रचण्ड विद्या भण्डारी चीन गएपछि ओलीसँग सम्बन्ध बिग्रियो। दर्शकवृन्द, राजेन्द्र लिङ्गदेनले झापाबाट कसरी चुनाव जित्नेछन् हेरौँला ओलीको भनाई। इन्टरपोलबाट रेड नोटिस जारी भएका व्यक्ति कुवेतबाट पक्राउ। आज ऋषि पञ्चमी, सप्त ऋषिको पूजा आराधना गरिँदै। दर्शकवृन्द, लिपुलेख बारे नेपालले बेजिङमा कुरा उठाउने, के के कुरा उठाउँदैछ त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। जम्मू कश्मीरमा वर्षाले विध्वंस, मृतकको सङ्ख्या 41 पुग्यो। ईश्वर पोखरेललाई ओलीले दिए अभागीको संज्ञा, भने अभागीलाई खाने बेलामा रिस उठ्छ। दर्शकवृन्द, हर्क र बालेनलाई खड्गीको सुझाव, भ्रष्ट र लोभको दलदलमा नपस्नु, आखिर किन यस्तो सुझाव दिए त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। काङ्ग्रेसमा विवादले उपसभामुख हटाउने योजना तत्काल अघि नबढ्ने। एमालेको विधान महाधिवेशनमा 2124 प्रतिनिधि सहभागी हुने। दर्शकवृन्द, अब पोखराबाट अस्ट्रेलिया उडान, चीनको सिचुवान एयरलाइन्सले माग्यो अनुमति। डडेलधुरामा जीप दुर्घटना हुँदा 4 जनाको घाइते। सुन चाँदीको मूल्य बढ्यो, तोलाको कति पुग्यो आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र अमेरिकाको विद्यालयमा गोली चल्दा 3 जना मारिए, 20 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको विधान महाधिवेशन मुखैमा आएको छ, तर विधान महाधिवेशन अघि हुनुपर्ने केन्द्रीय समिति बैठक स्थगित गरेको एमालेमाथि अनेक प्रश्न र शङ्का गरिएका छन्। एमाले केन्द्रीय समिति बैठक विधान महाधिवेशनको सम्मुखमा किन स्थगन हुन पुग्यो त? यही भदौ 13 गते नेकपा एमाले केन्द्रीय समिति बैठक बस्ने भनिए पनि अन्तिममा आएर स्थगित गरिएको छ। बैठक स्थगित किन गरियो भन्ने जवाब एमाले सार्वजनिक रूपमा नदिए पनि केही विषयहरू बाहिरिने भन्न थालेका छन्। अन्तिम समयमा आएर बैठक स्थगित हुने अनेक आधार देखाइए पनि यसको मुख्य विवाद भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देखाएको सक्रियता र उनी पक्षका नेताहरूले तयार पारिरहेको फरक दस्तावेजका कारण स्थिति अर्कै बन्ने सङ्केत देखिन थालेको बताइन्छ। यस्तोमा बैठक स्थगित किन भयो त? केन्द्रीय समिति बैठक विद्यादेवी भण्डारीको पक्षमा नेताहरूले फरक दस्तावेज ल्याउने तयारी गर्नु, विद्यादेवी भण्डारी पक्षका नेताहरूले बिस्तारै तलैदेखि माहौल बनाउँदै लैजानु, उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले फरक मतलाई पार्टीले अस्वीकार गरेपछि त्यो जानकारी जस्ताको तस्तै पठाउनका लागि दिएको निवेदन। दर्शकवृन्द, एमालेमा बढ्दो विवादका बीच पूर्व राष्ट्रपति भण्डारी राजनीतिक सक्रियता बढाएको देखाउन विभिन्न दलका नेताहरू भेट्दै विषय सार्वजनिक गरिनु, विद्यालय आफू एमालेको सदस्य नै भएको र विधान महाधिवेशनसम्म कुरेर सदस्य दिन नचाहेमा विकल्पबारे सोच्ने सार्वजनिक सूचना प्रवाह गर्नु, चीन समर्थन आफूलाई भएको र वामपन्थी नेतृत्वको निम्ति अघि बढेको सन्देश नेता कार्यकर्ता फैलाउन खोज्नु, यस्ता तमाम विषयलाई लिएर अघि बढिरहेको भण्डारीले केन्द्रीय समिति बैठक पूर्व सन्ध्या चालेको राजनीतिक कदमले फेरि डराएका नेताहरू खुल्ने भए एमाले नेतृत्व देखिन्छन्। भण्डारीको आत्मबल बलियो बनेको सन्देश दिने गरी पार्टी बैठक राख्दा जोखिम हुने ठानेरै यो विषयलाई धकेलिएको बताइएको छ। यता एमाले भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशन 2392 जना सहभागी हुने भनिएको छ। विधान महाधिवेशनको सम्मुखमा प्रधानमन्त्री केपी ओली चीन भ्रमण निस्कँदैछन्। ओलीले चीन भ्रमण सकेर फर्किएपछि भदौ 19 गते हुने केन्द्रीय समिति बैठक राख्ने एमालेको तयारी देखिन्छ। 19 गते केन्द्रीय समिति बैठक र 20 गतेबाट विधान महाधिवेशन नै चल्ने भएपछि पार्टीभित्र फरक मत र दस्तावेजहरू पनि छलफलमा जाने समयको चापमा पर्नेछन्। अध्यक्ष केपी ओली, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले पेश गर्ने प्रतिवेदन छलफल पारित लगायतका काम गर्ने समय अपुग हुने भएकाले सोही दिन गोलमटोल पार्ने स्थिति बनेको बताइएको छ। यस्तै चापमा फरक मत राख्दै आएको विद्यादेवी समूह भने केही सङ्कट आइलाग्नेछ। यता चीनको समर्थन रहेको बुझेकी उनलाई ओलीले आफू विश्व मञ्चका नेताहरूसँग उभिएर आफ्नो थप ब्रान्डिङ गर्ने देखिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। कलाकार राजेन्द्र खड्गीले धरानका मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालेन शाहले भ्रष्टको दलदलमा नफस्न सल्लाह दिएका छन्। म चाहिँ विशेष गरी हर्क साम्पाङ बालेन भाइलाई भ्रष्टको दलदल र कसैको लोभ लालचमा नजान आग्रह गर्छु, उनले भिडियो सन्देशमा भनेका छन्। मलाई लाग्छ हर्क त जाँदै जाँदैन, हर्क टेम्पो चलाएर सङ्घर्ष गरेर आएको मान्छे भन्दै उनी दलमा नफस्ने तर बालेनको भने भर नभएको टिप्पणी गरे। हर्क त जाँदै जाँदैनन्, उसले दुःख भएको छ, टेम्पो चलाएको मान्छे हो। खड्गी भन्छन्, बालेनले त्यति दुःख देखेको छैन, म पनि ट्याक्सी चलाएको मान्छे हुँ। खड्गीको भिडियो पोस्टलाई धरानका मेयर हर्क साम्पाङले आफ्नो फेसबुकमा सेयर गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, काङ्ग्रेसभित्रको विवादले उपसभामुख इन्दिरा राणाले तत्काल हटाउने कदमबाट 17 दल पछि हटेको छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आपसी सहमतिमा उपसभामुख राणा विदेश भ्रमण रहेकै बेला गत भदौ 3 गते पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गर्ने प्रयोजनका लागि आफ्ना दलका सांसदले हस्ताक्षर गरिएको थियो। उपसभामुख विदेश भ्रमण भएकै बेला उनलाई हटाउने प्रस्ताव न्यायोचित नहुने भन्दै सरकारमा सहभागी र सरकार बाहिर रहेका जसपा नेपालले सुझाएपछि दुई दलले स्वदेश फर्केपछि कदम अघि बढाउने भन्दै हस्ताक्षर भने जारी राखेका थिए। एक एनजिओ फोरमको कार्यक्रममा सहभागी हुन साउन 30 गते अमेरिका गएकी राणा शुक्रबार फर्कँदैछन्। यसैबीच काङ्ग्रेसबीच नै प्रस्ताव दर्ता गर्न नहुने दबाब बढेपछि काङ्ग्रेस सभापति देउवा हत्किएका हुन्। काङ्ग्रेस नेता शेखर कोइराला, महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माले उपसभामुख विरुद्ध तत्काल कुनै पनि प्रस्ताव दर्ता नगर्न सभापति देउवालाई भेटेरै आग्रह गरेका थिए। दर्शकवृन्द, नेता शेखर कोइराला 5 दिनअघि 1 to 1 भेटमा र महामन्त्री थापा र शर्माले देउवाले बोलाएको बैठकमा यस्तो आग्रह गरेपछि सभापति देउवा तत्काल अघि बढ्ने मनस्थितिबाट पछि हटेको काङ्ग्रेसका एक पदाधिकारीले बताएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले झापाबाट कसरी चुनाव जित्दा रहेछन् हेरौँला भनेर टिप्पणी गरेका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका ओलीले बुधबार साँझ पार्टीका बागमती प्रदेशका अगुवा नेता कार्यकर्ता बालुवाटार बोलाएर राप्रपा अध्यक्ष लिङ्देनले 2079को निर्वाचन एमालेको सहयोगमा चुनाव जितेको बताएका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचन अध्यक्ष लिङ्देनले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै झापा क्षेत्र नम्बर 3बाट 40,632 मत ल्याएर चुनाव जितेका थिए। एमाले उक्त क्षेत्र उम्मेद्वार उठाएको थिएन भने अध्यक्ष ओली क्षेत्र नम्बर 5बाट उठेका थिए। उक्त क्षेत्रमा पनि राप्रपाले आफ्नो उम्मेद्वार खडा गरेका थिएन। ओलीले 52,319 मत ल्याएर चुनाव जितेका हुन्। राजेन्द्र लिङ्देनले अब झापामा जितेको हेरौँ न, ओलीले प्रधानमन्त्री निवास बालुवाटार भनेको भनाइ उद्धृत गर्दै एमाले काठमाडौँ अध्यक्ष दीपक निरौलाले भने, हिजो पो हामीले सहयोग गरेका थियौँ, तर राप्रपाका नेताले पनि हामीले सहयोग गरेर ओलीले जितेका हुन्, अब ओलीले कसरी जित्छन् भनेर कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मानव बेचबिखन तथा ओसार पसार मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी कुवेतबाट पक्राउ परेका छन्। सुर्खेत भेरी गङ्गा नगरपालिका 2 सप्तरी समाजिङका कृष्ण सुनारलाई कुवेत पक्राउ गरेर स्वदेश ल्याइएको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जनाएको छ। कुवेत राष्ट्रिय अपराध अनुसन्धान विभागसँग समन्वय उनलाई पक्राउ गरेर बुधबार स्वदेश ल्याइएको हो। सुनारलाई कसुर बमोजिम कानुनी कारबाहीको लागि सुर्खेत स्थित जिल्ला प्रहरी कार्यालयमा बुझाइनेछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी आज नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नजिक नदी, खोला, ताल तलैया र पोखरी गई 365वटा दत्तीहरूले दाँत माझ्ने, गाई गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन छ। कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्त ऋषिको पूजा गर्नेलाई त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास रहेको छ। आजको दिन दत्तीवन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले रजस्वलाको समयमा भएका दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्रधानाध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमण क्रममा लिपुलेखका चीन र भारतले गरेको व्यापार समिति बोर्डमा कुरा उठाउनुभएका छन्। सङ्घीय सहयोग सङ्गठन शिखर सम्मेलनमा सहभागी हुन 14 भदौमा प्रधानमन्त्री चीन जाँदैछन्। परराष्ट्र मन्त्रालयले उनको भ्रमणको कार्यतालिका समेत सार्वजनिक गरिसकेको छ। भेटमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग नेपाली भूमि प्रयोग गरेर व्यापार गर्ने गरी गरेको सहमतिको विषयमा कुरा उठाउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाको मिनेसोटा राज्यको प्रमुख सहर मिनियापोलिसको एक विद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको CBS न्युजले जनाएको छ। मिनेसोटाका गभर्नर टिम वाल्जले दिएको जानकारी अनुसार एनसीसीएसनको क्याथोलिक स्कुलमा गोली चलेको हो। किन्डरगार्टनदेखि 8 कक्षासम्मका विद्यार्थीहरू प्रार्थना गरिरहेको बेला गोली चलाइएको थियो। गभर्नर वाल्जले यो आक्रमणलाई भयानक हिंस्रक कार्य भनेका छन्। अमेरिकी सुरक्षा अधिकारीका अनुसार सेमी अटोमेटिक हतियार बोकेर आएका व्यक्तिले गोली चलाएका थिए। सुरक्षाकर्मी जवाबी कारवाहीमा ती आक्रमणकारी पनि मारिएका छन्। आक्रमणकारी नै मारिएको अब थप खतरा नरहेको अधिकारीहरूको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि घटनामा दुःख व्यक्त गर्दै चुस्त सुरक्षा प्रबन्ध मिलाउन निर्देशन समेत दिएका छन्। दर्शकवृन्द, अमेरिकामा हतियार सजिलै किनबेच गर्न पाइने भएकाले गोलीकाण्ड घटना सामान्य जस्तै हुँदै गएका छन्। त्यसैले बेला बेलामा कडा कानुनको माग समेत उठ्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार बिहिबार छापावाला सुन तोलाको 400ले बढेर तोलाको 1,99,400 कारोबार भइरहेको छ। यसअघि बुधबार सुन तोलाको 1,99,000मा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। महासङ्घ अनुसार आज चाँदी तोलाको 10 रुपियाँले बढेर 2355मा कारोबार भइरहेको छ। यसअघि बुधबार चाँदी तोलाको 2345मा कारोबार भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले भित्रको आन्तरिक राजनीतिबारे टिप्पणी गरेका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणपछि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बिग्रिएको दावी गरेका छन्। विराटनगर पत्रकारहरूसँग कुरा गर्दै प्रचण्ड चीन भ्रमण अघि ओलीले नै भण्डारीको पार्टी सदस्यता नवीकरण गरेको र राजनीतिमा सहमतिकै आधारमा ल्याउन भनेको दावी गरे। तर भण्डारी चीनबाट फर्केपछि ओलीसँग सम्बन्ध बिग्रेको उनले बताए। अरू कुरामा जाँदिन, उहाँ भण्डारी चीन गएपछि सम्बन्ध राम्रो भएन प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, प्रचण्ड विद्या भण्डारीको प्लस बी भन्ने कुरा हल्ला मात्र भएको र आफू र भण्डारी बीच अहिले कुनै सम्पर्क नरहेको स्पष्ट पारेका छन्। दर्शकवृन्द, डडेलधुराबाट आयो निकै दुःखद खबर। डडेलधुरामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। नवदुर्गा गाउँपालिका 5 को चौडाको कच्ची सडकमा खण्डमा बिहिबार बिहान C 1 ज 738 नम्बर जीप दुर्घटना हुँदा 4 जना घटनास्थल मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराको निमित्त प्रमुख प्रहरी निरीक्षक डम्बर विष्टले ठाडा बजारबाट डडेलधुरा सदरमुकामतर्फ आइरहेको जीप दुर्घटना परेको बताएका छन्। उनका अनुसार घटनास्थल भर्खरै प्रहरी टोली पुगेको छ। जीप सडकबाट करिब 500 मिटर तल जङ्गलमा खसेको छ। सो स्थानमा अहिलेसम्म 4 जना शव फेला परेको प्रहरी निरीक्षक विष्टले बताएका छन्। मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनाको कारण पनि खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, दुर्घटना कम्तीमा पनि 4 जना घाइते अवस्थामा रहेको भनिए पनि अझै यकिन हुन नसकेको उनले बताएका छन्। दुर्घटना परेर घाइते भएकाहरू उद्धार कार्य चलिरहेको छ। उनीहरूलाई उपचारका लागि डडेलधुरा अस्पताल पठाइएको छ। उक्त जीप करिब 9:15 बजीतिर दुर्घटना भएको अनुमान गरिएको छ। दर्शकवृन्द, यता जम्मू कश्मीर सहित उत्तर भारतमा वर्षाले उत्पात मचाएको छ। भारत मौसम विज्ञानका अनुसार मङ्गलबार बुधबार बीच जम्मूमा भएको वर्षाले 115 वर्ष यताको रेकर्ड तोडेको छ। यस अवधिमा लगभग 296 मिलिमिटर वर्षा भएको छ। वर्षाका कारण सबैभन्दा बढी मृत्यु अन्त्य राज्यबाट वैष्णोदेवी दर्शन गर्न आएका भक्तजनहरूको भएको छ। बाढी पहिरोका कारण हालसम्म जम्मू कश्मीरमा मृत्यु भएको सङ्ख्या 41 पुगेको भारतीय सञ्चार माध्यम हिन्दुस्तानले जनाएको छ। तीमध्ये 34 जना मृत्यु वैष्णोदेवी जाने बाटोमा अर्धकुमारी नजिकै पहिरो जाँदा भएको। त्यसपछि पहिरोमा परी 28 जना घाइते पनि भएका छन् भने धेरैजसो अझै बेपत्ता रहेका छन्। दर्शकवृन्द, रेल सेवा बन्द गरिएका कारण भएपछि मध्य प्रदेश, उत्तर प्रदेश लगायत उत्तर भारत विभिन्न राज्यका भक्तजन जम्मू कश्मीरमा अड्किएका छन्।